दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? पछिल्लो समय निरन्तर तपाईहरूमाझ देशभर भएका घटना परिघटना, जेनजीहरूको आन्दोलन, केपी शर्मा ओलीले जेनजीहरूलाई दिएको अभिव्यक्ति, महेश बस्नेतले तारन्तार जेनजीहरूलाई उक्साएको भाषणबारे पनि लगातार तपाईहरूमा समाचार दिने गरेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीको के छ त स्थिति यति बेला? काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने बारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आज दशैंको दोस्रो दिनको चहलपहल कस्तो छ त? देशभर पानी बाढी पहिरोको के छ त अपडेट, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्रीको सक्रियता। 9 जेनजी समूहले भने अक्टोबर 9 मा हुने भनिएको प्रदर्शनमा हाम्रो संलग्नता छैन। कुलमान घिसिङको स्पष्टीकरण, उज्यालो नेपाल पार्टीसँग संवाद भएको छैन। भागेका कैदीबन्दीलाई आश्रय नदिन अनुरोध, आश्रय दिएको वा लुकाइएको थाहा पाइए कारबाही हुने। टी20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा, साहब अटाएनन् किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी समर्थक कलाकारहरूको टिप्पणी, सत्तामा पुराना नेता नदेख्दा खिल झिके झैँ भएको छ। मौसमविदहरूको सुझाव, भोलिदेखि 2 दिन राजमार्ग बन्द गर्नु नै उचित हुन्छ। भत्कन थाल्यो आगजानीले, थिलो थिलो भएको नक्सालको भाट भटेनी। भारतमा 1 अर्ब साइबर ठगी काण्डमा 2 जना नेपाली युवतीहरू पनि परे पक्राउ। प्रधानमन्त्रीज्यू, अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध कारबाही अगाडि बढाउनुहोस्, नत्र देशमा झन ठुलो विटण्ड मचिन्छ। जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा, सरकार सस्तो लोकप्रियतामा अल्झेको आरोप, कुन समूह हो त यो? यसबारे पनि महत्त्वपूर्ण जानकारी। वर्तमान सरकारले आशा जगाउन सकेन, अन्तरिम संविधानले मात्रै निकास दिने प्रभु शाहको भनाई। ललितपुरका सिडिओले गरे चुभार गल्छी निरीक्षण, जोखिम क्षेत्रबाट हट्न प्रहरीको माइकिङ। असोज 20 गतेसम्म रात्रि यात्रा नगर्न पनि आग्रह। दशैंको दोस्रो दिन आज पनि टीका लगाइँदैछ। केपी शर्मा ओलीलाई बौद्धिक परिषदको सुझाव, महाधिवेशन नकुरी नेकपा एमालेको सत्ता छोड्नु। र दर्शक महानुभावहरू, वीरगञ्जमा 27 वर्षीय युवकको शव फेला, दुर्घटनामा मृत्यु भएको अनुमान। आजै कार्यालय पुग्न सडक विभागका कर्मचारीहरूलाई मन्त्री कुलमान घिसिङको निर्देशन। राजनीतिक र समाज कुनै एक पुस्ताको मात्रै होइन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलको जेनजी विरुद्ध कडा अभिव्यक्ति लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बौद्धिक परिषदले सुझाव दिँदै महाधिवेशन नकुरी एमालेको सत्ता छोड्नुहोस् भनेका छन्। नेपाल बौद्धिक परिषदले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई महाधिवेशन पार्टीको सत्ता छाड्न आग्रह गरेका छन्। परिषदले सचिवालयको बैठक नै गरेर ओलीलाई नेकपा एमालेको अध्यक्षबाट बिदा हुन सुझाव दिएको छ। परिषदले असोज 1 गते सचिवालय बैठकपछि वर्तमान परिस्थितिमाथि निर्मम ढङ्गले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीका नाममा सम्बोधन गरिएको सुझाव सम्बन्धी 3 पानाको 3 बुँदे पत्र परिषदका अध्यक्ष गजेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको उनी निकट स्रोतले जनाएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई नै सुझाव हस्तान्तरण गर्ने तयारी भएको भए पनि परिस्थिति प्रतिकूल भएकाले महासचिवलाई हस्तान्तरण गरिएको बुझिएको छ। परिषदले सुझावको पहिलो नम्बरको बुँदामा नै केपी शर्मा ओलीलाई नेतृत्व छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने बताएको छ। सुझावमा केन्द्रीय कमिटीबाटै विधि बमोजिम नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्न भनिएको छ। सुझावमा भनिएको छ, विगतमा विभिन्न नेतृत्वदायी भूमिकामा देश र आन्दोलनलाई योगदान गरिसक्नुभएका आदरणीय नेताहरू अभिभावकीय भूमिकामा बसेर नयाँ नेतृत्वलाई आफ्नो सिकाइ र भोगाईका अनुभवबाट प्रेरित र प्रशिक्षित गर्नु उपयुक्त देखिन्छ। पार्टीको नेतृत्व विधिवत हस्तान्तरण गर्न पार्टी महाधिवेशनको आयोजना गर्नुपर्ने र तत्काल सो काम गर्ने प्राविधिक रूपमा सम्भव नहुने भएकाले विद्यमान विधानकै अधीनमा गरी कार्यकारी केन्द्रीय कमिटीबाट यथाशीघ्र निर्णय गर्नु उपयुक्त देखिएको बताइएको छ। अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सुन्न समेत नचाहेको कुरा परिषदले बैठक नै बसेर निर्णय गरी सुझावको रूपमा नेतृत्वलाई नै हस्तान्तरण गरेको हो। पार्टीको थिङ्क ट्याङ्क मानिने परिषदले घटना अघिको परिस्थितिको विश्लेषण गरी पार्टी र नेतृत्वलाई सुझाव दिन नसकेको आत्मसमीक्षा समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली अझै यति ठुलो विटण्ड मचाएर पनि आफ्नो पदमा टाँसिएर बसिराखेका छन्। दर्शक महानुभावहरू, यता भने जेनजेट मुभमेन्टले अक्टोबर 9 मा कुनै आन्दोलन छैन, त्रास नफैलाउनुहोस् भनेको छ। भदौ 23 गतेको आन्दोलन आह्वानकर्ता मध्येको एक जेनजेट मुभमेन्ट आइएन्सले अक्टोबर 9 मा आयोजना हुने भनिएको विरोध प्रदर्शनमा कुनै संलग्नता नरहेको प्रश्न पारेको छ। पछिल्लो समय केही व्यक्ति र समूहले अक्टोबर 9 मा जेनजी आन्दोलनको दोस्रो कार्यक्रम भनेर गर्ने भनेर सामाजिक सञ्जालमा प्रचार प्रसार गरिरहेका बेला एलायन्सले त्यसमा असहमति जनाएको छ। एलायन्सले वक्तव्य जारी गर्दै हिंसा, अराजकता र गैर लोकतान्त्रिक गतिविधिसँग जोडेर संस्थालाई बदनाम गर्ने प्रयास अस्वीकार्य रहेको जनाएको छ। वक्तव्यमा आफ्ना समर्थक, शुभचिन्तक र सबै नेपालीलाई कुनै पनि भड्काउने गतिविधिमा सहभागी नहुन आह्वान समेत गरेको छ। एलायन्सले हिंसा, डर, त्रास र अराजकताको कहिले पनि समस्याको समाधान गर्ने बाटो नदेखाउने भन्दै नागरिकहरूबीच अविश्वास फैलाउने र समाजमा भएको वातावरण सिर्जना गर्ने कार्यको निन्दा समेत गरेको जानकारी प्राप्त भएको छ। त्यसैमा दर्शक महानुभावहरू, अर्को समूहले भने आन्दोलन रहेको बताएपछि यति बेला दर्शक महानुभावहरू यति बेला अन्यलता थप भएको छ। यता जेनजी मुभमेन्टले भने नेपालको नाममा आन्दोलन घोषणा गरेको छ। सरकार सस्तो लोकप्रियतामा अल्झेको आरोप लगाएको छ। सत्ता उलटफेर गर्ने र 2 दिनको आन्दोलनपछि जेनजी विद्रोहको नेतृत्वमाथि विभिन्न व्यक्ति र समूहले दावी गरिरहेका बेला फेरि असोज 23 अर्थात् अक्टोबर 9 मा आन्दोलन घोषणालाई लिएर आरोप र प्रत्यारोप चलेको हो। जेनजी अलायन्स लगायत व्यक्ति र समूहले असोज 23 मा कुनै प्रदर्शन नरहेको भनिएको रहेका बेला जेनजी मुभमेन्ट नेपाल भन्ने संस्थाले अक्टोबर 9 मा शान्तिपूर्ण आन्दोलन हुने भन्दै वक्तव्य जारी गरेको छ। आज असोज 17 गते बालुवाटार ठेगाना रहेको जेनजी मुभमेन्टको लेडर हेडमा जारी विज्ञप्तिमा अन्तरिम सरकारमाथि समेत प्रश्न उठाइएको छ। सरकार लाचार भएर सस्तो लोकप्रियतामा मात्रै अल्झिरहेको आरोप विज्ञप्तिमा लगाइएको छ। उक्त समूहले केही छानबिन, केही पक्राउ गरेर जनतालाई अल्मल्याउने कार्य अब नचल्ने भन्दै अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा मुलुकलाई लैजान आन्दोलनको आह्वान गरिएको विज्ञप्तिमा भनिएको छ। आन्दोलन र सङ्घर्ष शान्तिपूर्ण हुने भन्दै आवाज दबाउन खोजिए र बलिदानलाई तोडमोड गर्ने प्रयास भएमा प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता भने मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री सुशीला कार्कीले सक्रियता देखाएका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन सक्रियता देखाएकी हुन्। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालेकी कार्कीले मन्त्री परिषद विस्तारका लागि आन्दोलनरत पक्षसँग छलफल गरेकी हुन्। प्रधानमन्त्री कार्कीले जेनजीका प्रतिनिधि मिराज ढुङ्गना र सुदन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेकी हुन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्री परिषदमा 8 जना सदस्य छन्। कम्तीमा 11 जना सदस्य मन्त्री परिषद गठन गरी एकजनालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनालाई सहभागी गराउने बारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्कीले सुदन गुरुङले नेतृत्व गरेको जेनजीको अर्को समूहसँगै छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। आउँदो फागुन 21 गते चुनाव गराउन प्रधानमन्त्री कार्कीको नेतृत्वमा राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकार गठन गरेका थिए। सरकारमा दलका तर्फबाट एक एकजना प्रतिनिधि राख्न राष्ट्रपति रामचन्द्र पौडेलले सुझाव दिए तापनि प्रधानमन्त्री कार्कीले सरकारलाई गैरदलीय बनाउने भन्दै अस्वीकार गरेका थिए। समाजका विभिन्न क्षेत्रमा दलसँग आबद्ध नभई सक्रिय रहेका व्यक्तिहरूलाई सहभागी गराउने उनको चाहना रहेको बताइएको छ। दर्शकवृन्द, यता भने कुलमान घिसिङको स्पष्टीकरण उज्यालो नेपाल पार्टीसँग संवादमा छैन भनेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी उनेपासँग कुनै पनि संवादमा नरहेको बताएका छन्। उनेपाले प्रचार गरेको जुम मिटिङमा पनि संलग्न नहुने उनको स्पष्टीकरण रहेको छ। निर्वाचन आयोगमा दर्ताका लागि कागजात पेश गरेको उनेपाली नयाँ दल गठनबारे कुलमान घिसिङ सहितका विज्ञहरूसँग जुम मिटिङ गर्ने भनेर प्रचार गर्दै छ। यस सम्बन्धमा समाचार सार्वजनिक भएपछि कुलमान घिसिङले त्यसको खण्डन गरेका हुन्। समाचारमा आएको कुरामा सत्यता नभएको बताउँदै कुलमान घिसिङले भनेका छन्, नयाँ दल भनिएकाहरूसँगको कुनै पनि कुरा गरिएको छैन। यस अगाडि पनि छलफल भएको होइन। प्रचार गरिएको जस्तो जुम मिटिङमा पनि सहभागी हुन्न कुलमान घिसिङले बताएका छन्। उनी पाका अध्यक्ष ज्ञानेन्द्र कुमार तामाङ रहेका छन्। यसअघि उनी प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाको कार्यालय सदस्य रहेका थिए। पछि उनले गत साउन 31 गते विज्ञप्ति जारी गरी आम जनता पार्टी परित्याग गरेको र उज्यालो नेपाल अभियान गठन गरेको घोषणा गरेका थिए। तामाङले दल गठनका सन्दर्भमा कुलमान घिसिङसँग जुम मिटिङ मार्फत छलफल गर्न लागि भन्दै प्रचार प्रसार सामग्रीहरू सार्वजनिक गरेका छन्। कुलमान घिसिङले आफूसँग सोध्दै नसोधी आफ्नो फोटो प्रयोग गरेर प्रचार गरिएको भन्दै यसको विरोध समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भागेका कैदीहरूलाई फिर्ता हुनको लागि आग्रह गरिएको छ। यदि आश्रय दिएको वा लुकाएको थाहा पाए कारबाही हुने भएको छ। भागेका कैदीबन्दीहरूलाई आश्रय नदिन कारागार कार्यालय नवलपरासीले अनुरोध गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात भदौ 25 गते नवलपरासी कारागारबाट 546 कैदीबन्दी भागेका थिए। उनीहरूमध्ये केही कैदीबन्दी कारागारमा फिर्ता हाजिर भइसकेका छन्। भागिरहेका कैदीबन्दीलाई कसैले पनि आफ्नो घरमा लुकाउन, छिपाउन तथा आश्रय नदिन भन्दै कसैले आश्रय दिएको वा लुकाएको थाहा पाएपछि उनीहरूलाई समेत कसुरदार ठानी कारबाही प्रक्रिया अगाडि बढाइने कारागार कार्यालय जिल्लर विकल श्रेष्ठले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आइसिसी T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोली घोषणा भएको छ। वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई गएको 16 सदस्यीय टोलीबाट शाहबाब आलम बाहिरिएका हुन्। यसअघि क्यानले युएई गएकै टोली छनौटका लागि ओमन प्रस्थान गरेको जनाएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुब्बी लामाले जारी गरेको विज्ञप्तिमा छनौट भएको प्रतियोगिताका लागि 15 जना नेपाली खेलाडीहरू समावेश भएको टोली घोषणा गरेको छ। क्यानका अनुसार सहब आलम ट्राभलिङ रिजर्भ अर्थात् वैकल्पिक खेलाडीका रूपमा रहनेछन्। T20 विश्वकप छनौट आगामी अक्टोबर 8 गतेदेखि 17 गतेसम्म ओमनमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ। नेपाली टोली अनुसार रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आसिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र सोमपाल कामी रहेको जानकारी प्राप्त भएको छ। नेपाली टोलीले यति बेला दर्शक महानुभावहरू वेस्ट इन्डिजलाई समेत हराएपछि नेपाली टोलीको मनोबल उच्च रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। मौसमविदहरूले सुझाव दिँदै भोलिदेखि 2 दिन राजमार्ग बन्द गर्नु नै उचित हुने बताएका छन्। यति बेला दर्शक महानुभावहरू, शनिबार दिउँसोदेखि सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग बन्द गरिनुपर्ने नै उपयुक्त सुझाव दिएका छन्। सामान्य झरीका बेलामा पनि बाढी र पहिरोको जोखिममा रहेका क्षेत्रहरूमा नै भारी वर्षाको सम्भावना देखिएको भन्दै उनीहरूले जनहितका लागि पूर्व तयारी स्वरूप राजमार्ग बन्द नै गर्नु उचित हुने सुझाव दिएका छन्। मौसमविदहरूका अनुसार दशैंको दिन हिजोदेखि नै सामान्य झरी परेको थियो भने बिहिबार अपराह्नदेखि काठमाडौँ लगायतका ठाउँमा पानी पर्ने सम्भावना छ। भारतको उडिसा नजिकैबाट विकसित भएको प्रणाली बाहिर हुँदै शनिबार बिहानदेखि नेपाल भित्रिनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने अनुमान गरिएको छ। भारतको मौसम विज्ञान विभागले आजदेखि नै बिहार क्षेत्रमा अति भारी वर्षाको जोखिममा रहेको भनी अलर्ट जारी गरेको छ। त्यहाँ विकसित भएको प्रणाली वीरगञ्ज आसपासको क्षेत्र हुँदै शनिबार दिनभर नेपाल भित्रिने मौसमविदहरूले बताएका छन्। शनिबारदेखि नै वीरगञ्ज आसपास क्षेत्र जनकपुरसम्मको क्षेत्रमा भारी वर्षाको सम्भावना छ भने मधेसभरि नै पानी पर्ने बताइएको छ। पश्चिम बुटवल, भैरवादेखि चितवन, काठमाडौँ, मकवानपुर, हेटौडा हुँदै पानी पर्ने प्रणालीले गोर्खा र तनहुँसम्म प्रभावित पार्ने आकलन गरिएको छ।
दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका नेता तथा अध्यक्ष केपी शर्मा ओली र अर्का नेता महेश बस्नेतसँग जेनजीहरू आक्रोशित बनिरहेका बेला यता राजनीतिक र समाज कुनै एक पुस्ताको मात्र होइन भन्दै शङ्कर पोखरेलले पनि अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक र समाज व्यवस्था कुनै एक पुस्ताको मात्र विषय नभएको बताएका छन्। पूर्वीय दर्शनले मानव समाजलाई चार पुस्ताको संयोजन मान्दछ। सामाजिक सञ्जालमा उनी लेख्दछन्, राजनीतिक र समाज व्यवस्थाको विषय कुनै एक पुस्ताको मात्र विषय होइन, हुनै सक्दैन। खास समयमा देखिने असन्तोष र विद्रोह आफ्नो ठाउँमा रहेकाले उल्लेख गर्दै उनी भन्छन्, समाज र राजनीतिले नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्ने प्रयास गर्नुपर्दछ, तर त्यही नै समाज र राजनीतिको अबको बाटो हो भनेर भ्रमित हुनु नहुने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले घुमौरो पारोमा एउटा जेनजी पुस्ताको मात्र यो राजनीतिक नभएको बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता वीरगञ्जमा 27 वर्षीय युवकको शव फेला परेको छ। दुर्घटनामा मृत्यु भएको अनुमान गरिएको छ। पर्सा जिल्लाको छिपहरमाई गाउँपालिका 3 जयमङ्गलपुरमा एक युवक मृत अवस्थामा फेला परेका छन्। शुक्रबार बिहान गाउँपालिकाको टिउनी झलमहिया भीषण सडक खण्डमा अवस्थित वडा कार्यालयभन्दा करिब 100 मिटर पश्चिमतर्फको पुल नजिकै जङ्गलपुरका 27 वर्षीय रमेश शाह कानु मृत अवस्थामा भेटिएका हुन्। यसैबीच जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक हरिबहादुर बस्नेतका अनुसार कानुनले चलाएको भारतीय नम्बर प्लेट रहेको मोटरसाइकल पुलबाट पोखरामा खस्दा डुबेर मृत्यु भएको आकलन गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता बडा दशैंको दोस्रो दिन आज काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भागमा पनि मान्यजनहरूका हातबाट टीका थाप्ने तथा आशीर्वाद लिने क्रम जारी रहेको छ। समाचारदाताका अनुसार देशका विभिन्न भागहरूमा अवस्थित सहरहरूमा निजी सवारी साधनमा टीका थाप्न हिँड्नेहरूका सबै बाहेकका मानिसहरूको सङ्ख्या क्रमशः बढ्दै गएको छ भने सार्वजनिक यातायातका साधन पनि भरै भराउ रहेका छन्। केही सार्वजनिक यातायातको लामो प्रतीक्षा गर्नु परेको गुनासो पनि टीका थाप्न जानेहरूले गरेका छन्। काठमाडौँ उपत्यकाका सडकमा पनि सार्वजनिक सवारी साधन फाटफुट्ट चलेका छन् भने मुख्य चोकमा निजी सवारी साधनको पनि ताती लागेको देखिएको छ। दर्शक महानुभावहरू, त्यसैले आज दशैंको दोस्रो दिन पनि टीका लगाउँदै नेपाली जनहरू खुसियाली छाड्दै हिँडिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतमा 1 अर्बभन्दा बढीको साइबर ठगी मुद्दामा नेपाली युवतीहरू प्रयोग भएको तथ्य खुलेको छ। नाइजेरियाको गिरोहले राजधानी दिल्लीमा बसेर ठगीको सञ्जाल फैलाएको भारतीय अखबारहरूले हालै आएर सार्वजनिक गरेका छन्। ठगी भएका रकममा 10% लाभ दिने शर्तमा नेपाली युवतीहरूको प्रयोग भएको तथ्य पनि खुलाएको छ। यो काममा नेपाली लगायत अन्य ठाउँका व्यक्ति पनि प्रयोग गरिएको भेटिएको छ। ठगीमा संलग्न गिरोहका सदस्यहरूलाई बहुभाषिक ज्ञान भएको र उनीहरूले सोझा व्यक्तिहरूलाई सहजै फसाउने र उनीहरूको खाताबाट रकम झिक्ने गरेको प्रहरीको अनुसन्धानमा खुल्न आएको छ। घटनामा नेपाली युवतीहरू प्रयोग भएको तथ्य त्यति बेला सार्वजनिक भएको थियो, जब मुरादाबादका एक शिक्षकबाट 94 लाख रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले एक नाइजेरियाली र दुई नेपाली युवतीहरूलाई पक्राउ गरेको हो। प्रहरी अनुसन्धानमा गिरोहको सञ्जाल भारतको 14 राज्यमा फैलिएको पत्ता लागेको छ। नाइजेरियाली मुलुकका व्यक्तिले विदेशमा जागिर दिने बहानामा विभिन्न युवकसँग ठगी गर्दथे। नेपाली युवतीसँग मिलेर नाइजेरियाली मुलुकका व्यक्तिले मुरादाबादका एक शिक्षकलाई फोनमा कुरा गरेको र विदेशी बेहुलाको रूपमा आफूलाई प्रस्तुत गर्दै डाक्टरी पेसामा आबद्ध भएको बताएका थिए। दर्शक महानुभावहरू, चिनवेके इमान्युल कामु नाम गरेका नाइजेरियाले सन् 2020 देखि नै भारतमा सञ्जाल बनाई ठगी कार्य सुरु गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जननेता तथा प्रधानमन्त्री सुशीला कार्कीलाई अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचारी विरुद्ध कारबाही अगाडि बढाउनुहोस्, नत्र तपाईँलाई पनि पदमा रहन नदिने जेनजीहरूले चेतावनी दिएका छन्। अन्तरिम सरकार गठन भएको 3 साताभन्दा बढी भइसकेको छ भन्दै भदौ 27 गतेदेखि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालेकी हुन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिक ठूलो अपेक्षा बोकेको छ। जनताले आन्दोलनमा भाग लिँदा ठूलो मूल्य चुकाएका छन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनमा दर्जनौंले ज्यान गुमाएका हुन्। मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्त भए भने सयौं घाइते भए। त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिरता कायम गर्ने र जनताको विश्वास जित्ने जनअपेक्षा स्वाभाविक रूपमा गरिएको थियो। तर दुःखको कुरा 3 साताको अवधिमा सरकार अलमलमै अड्किएको भन्दै आलोचना हुन थालेको छ। जेनजी आन्दोलनको मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्रीको नियुक्त मात्रै थिएन। उनीहरूको विद्रोहको मूल मुद्दा थियो भ्रष्टाचार, नातावाद, कृपवाद र दण्डहीनताको अन्त्य। आन्दोलनकारीहरूको माग अनुसार नयाँ चुनाव मात्र पनि होइन, चुनाव त लोकतान्त्रिक प्रक्रियामा मुलुक फर्क्याउन आवश्यक हो, तर पुरानै दल र पुरानै नेताहरूलाई फेरि नवीकरण गर्ने माध्यम बन्नु हुँदैन। अपराध र भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेताहरूलाई सरकारकै पहलमा कारबाही गरेर चुनावमा भाग लिनै नसक्ने बनाउन जरुरी छ। तब मात्र जेनजी आन्दोलनले उठाएको विद्रोह र त्यसका मुद्दाहरूले सार्थक पाउँछ। त्यसैले सुरुवाती कामका रूपमा सरकारले जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ गर्न आयोग गठन गरेको छ। दर्शक महानुभावहरू, त्यसैले प्रधानमन्त्रीज्यू अब त धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध कारबाही अगाडि बढाउनुहोस्, नत्र तपाईँ पनि पदमा रहिरहन पाउनु हुँदैन भनेर दर्शक महानुभावहरू सुझाव आएको छ। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका नेताहरू गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा उभिएका छन्। एक संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक समावेशिता र अर्थपूर्ण सहभागिताको अवधारणालाई आफूले स्वीकार गरेको बताएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइतीघरमा प्रदर्शनी आयोजना गर्नु अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले आन्दोलनपछि उत्पन्न परिस्थिति, तत्कालीन सरकारको अदूरदर्शिता र केही घुसपेट तत्त्वका कारण धनजन प्रति क्षतिप्रति गम्भीर ध्यान आकर्षण भएको समेत विज्ञप्ति मार्फत जनाइएको छ। यसैबीच आफूहरूले अहिलेको व्यवस्थामाथि नभएर त्यसको नेतृत्वकर्तामा प्रश्न उठाएको उनीहरूको भनाइरहेको छ। हाम्रो शङ्का राजनीतिक नेतृत्व, राजनीतिक इच्छा शक्ति, दलीय नैतिक कार्यप्रणाली र व्याप्त दलीयकरण र दलतन्त्रप्रतिको हो। यसर्थ हामी वर्तमान राजनीतिक कर्मीहरूलाई खबरदार पनि गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। आन्दोलनको सफलतापछि त्यसको संरक्षण र थप विस्तार गर्ने जिम्मेवारी केवल जेनजी होइन, सम्पूर्ण पुस्तामा आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कतिपय नेताहरूले देश लुटेर भ्रष्टाचार गरी सम्पत्ति थुपारेको भन्दै उनीहरूले दलका तेस्रो पुस्ताहरूलाई नेतृत्वमाथि खबरदारी गर्न, लुटेको धन फिर्ताको पहल गर्न समेत आह्वान गरेका छन्। हामीले यो आन्दोलन हामी महिनौ अघिदेखि तयारी गरी तथा संयमित र संवैधानिक ढङ्गबाट सञ्चालनमा ल्याएका थियौँ। त्यसैले यसमा भएको अराजकता र क्षतिको जिम्मेवारी हामीले होइन, राज्य र आन्दोलनमा स्वार्थवश घुसपेट गर्ने तत्त्वहरूले लिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा भएको छ। त्यसैले विज्ञप्तिमा भनिएको छ, हाम्रो आन्दोलन शान्तिपूर्ण, उद्देश्यपरक र जनताको आवाज उठाउने माध्यम थियो, जसले भ्रष्टाचार र कुशासन विरुद्ध जनता चेतनाका लहर सिर्जना गर्यो। हामी सदैव शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्दछौँ र त्यही बाटो हिँडिरहेका छौँ। यसैबीच त्यही बाटो हिँडिरहेका छौँ। सामाजिक सञ्जालमा यही असोज 23 अक्टोबर 9 तारिक गते जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भए पनि त्यस दिन आफूले कुनै कार्यक्रम आयोजना नगरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। युवाहरूले गरेको आन्दोलनको परिवर्तनको माग गरेको र त्यो मागलाई प्रत्येक राजनीतिक दलले आत्मसात गरी आफूभित्र रूपान्तरण सहितको तथा रूपान्तरण सहितको लहर ल्याउनु पर्ने उनीहरूको माग रहेको छ। त्यसैले गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा उभिए जेनजीका नेताहरू उभिएका छन् भने प्रदेश संरचना खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच अति भारी वर्षाको सम्भावना रहेकाले हाई अलर्टमा रहन सम्बन्ध निकायलाई गृहमन्त्री अर्यालले निर्देशन दिएका छन्। देशका केही प्रदेशमा अति भारी वर्षाको पूर्वानुमान गरिएसँगै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्बन्ध निकायहरूलाई हाई अलर्टमा रहन निर्देशन दिएका छन्। यसैबीच गृहमन्त्री अर्यालले बिहिबार साँझ भर्चुअल बैठक मार्फत विपद जोखिमको सम्भावनालाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाउन निर्देशन दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। गृहमन्त्री अर्यालले विपद व्यवस्थापन गर्दा सुशासन र सेवा प्रवाह अटुल रहने कुरामा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। साथै उनले राष्ट्रिय सुरक्षा समेत संवेदनशील रहेकाले चलाक हुनुपर्ने निर्देशन समेत दिएका हुन्। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसम पूर्वानुमान महाशाखाले 17 असोजदेखि 20 असोजसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यदेखि अति भारी वर्षाको सम्भावना रहेको जनाएको छ। भर्चुअल बैठकमा गृह सचिव रामेश्वर दंगाल, गृह मन्त्रालय एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरू, चारवटै सुरक्षा निकायका प्रमुख एवं विपद फोकल पर्सन, 77वटै जिल्लाका जिल्ला प्रमुख अधिकारी एवं जिल्ला सुरक्षा समितिका सदस्यहरूको समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीज्यू अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध कारवाही अगाडि बढाउनुहोस्, नत्र तपाईँलाई पनि पदमा राखिँदैन भन्दै जेनजीहरूले चेतावनी दिएका छन्। अन्तरिम सरकार गठन भएको 3 साताभन्दा बढी भइसकेको छ। भदौ 27 गतेदेखि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालेकी हुन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिकको ठूलो अपेक्षा बोकेको छ। जनताले आन्दोलनमा भाग लिँदा ठूलो मूल्य चुकाएका छन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनमा दर्जनौले ज्यान गुमाएका छन्। मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्तहरू भएका छन् भने सयौं घाइते। त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिरता कायम गर्ने र जनताको विश्वास जित्ने जनअपेक्षा स्वाभाविक रूपमा गरिरहेको थियो। तर दुःखको कुरा 3 साताको अवधिमा समेत सरकार अल्मलीमै अड्किएको देखिएको छ। जेनजी आन्दोलनको मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्रीको नियुक्त मात्र नभएर थिएन। उनीहरूको विद्रोहको मूल मुद्दा थियो भ्रष्टाचार, नातावाद, किर्पवाद र दण्डहीनताको अन्त्य।